नमस्कार, मेरो नाम राज श्रेष्ठ। मेरो साथमा दर्शकले अत्यन्तै मन पराउनु भएका कमेडी दरबारका कमेडियन विकास अर्याल उर्फ किसमिस। किसमिस किसमिस भन्नु हो कि विकास भन्नु?
Thank you दाइ, thank you so much. किसमिस विकास जे भन्दा नि हुन्छ दाइ।
चित्त दुख्छ?
हजुरलाई दुख्दैन दाइ, त्यो त मजा लाग्छ नि।
दुख्दैन नि। अहिले विकास अर्यालले किसमिसलाई चिनाइरहेको छ कि किसमिसले चाहिँ विकास अर्याललाई चिनाइरहेको छ?
त्यो त विकास अर्यालले चिनाइरह होला, मतलब मैले अथवा हाम्रो टिमले गर्दा नै त्यो क्यारेक्टर आयो।
हो, यस्तो लाग्दैन? अब अहिले मैले जुन क्यारेक्टर सुरु गरेँ त्यो क्यारेक्टरले नै मलाई चिनाइरहेको छ भन्ने फिल हुँदैन
मतलब किसमिस क्यारेक्टर, त्यो त मलाई ठ्याक्कै मान्छेले त अब ए किसमिस गर्नेवाला भनेर चिन्नुहुन्छ अहिले चाहिँ।
किसमिसले?
हो, त्यो क्यारेक्टरले पनि चिनाउनु त मान्छेलाई।
कस्तो भइरहेको छ विकास अहिले? अब यो कमेडी दरबार नेपालकै नम्बर वान कमेडी सो सबैलाई मनोरञ्जन दिइराख्नु भएको छ, तपाईँहरूको टिमले फिडब्याकहरू कस्तो आइरहेको छ? पोजिटिभ नेगेटिभ?
एकदम रमाइलो लागिरह दाइ। मेन त अब सुरुमा अब स्टार्टिङ कमेडी दरबारको गर्दाखेरि चाहिँ कस्तो हुन्छ होला जस्तो लाग्थ्यो होइन। अब अहिले चाहिँ कहाँसम्म पुगिसकियो नि त, 45वटा एपिसोड गरिसकियो, त्यो जर्नी लामो भइसक्यो, 11-12 महिना एक वर्ष पुग्न लागिसक्यो। अनि जो सक्सेस पनि भयो नि त, सोको पनि ल्यान्ड राम्रो भयो होइन। सो नचलेको भए त बिचमै बन्द हुन्थ्यो होला, हामी के गर्ने हुन्थ्यौँ होला।
हुन्थ्यो होला।
सो पनि राम्रो हुँदै गइरहेछ, सबैजनाले काम पनि रेगुलर गरिरहेछौँ होइन, त्यही नै एकदम राम्रो हुँदै गइरहेछ।
सोचाइ थियो जति बेला कमेडी दरबारको कन्सेप्ट तपाईँहरू सुरु गर्नुभयो, तपाईँहरूको टिमले सुरु गर्नुभयो होइन, यसरी रेस्पोन्स आउँछ, दर्शकको मनमा चाँडै नै बस्न सकिन्छ, छुट्टी रेस्पोन्सहरू आउँछ, सोच्नु भएको थियो?
छुट्टै सुरुमा त डर त थियो दाइ होइन, कसरी अब नन कमेडियनहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई कसरी गराउने होइन, च्यालेन्जिङहरू त एकदम धेरै थियो। अनि डर पनि लाग्थ्यो होइन, चलेन भने अब के त अर्को अप्सन चाहिँ होइन। अब हामी पनि त यही नै, म यही कमेडी दरबारले गर्दा काठमाडौँ बसिरहेको छु होइन, नत्र त अर्को अप्सन पनि त खोज्नु पऱ्यो होइन, अब के गर्ने।
भनेपछि राम्रै पैसा कमाउनु भएको छ होइन?
अहिले जस राम्रो भइरहेछ, सबैजनालाई राम्रो भइरहेछ जस्तो लाग्छ दाइ।
सुरुमा त तपाईँ कमेडी दरबारमा स्क्रिप्ट राइटरको रूपमा आउनुभयो होइन?
अह अह
नेपालमा कमेडी सोको स्क्रिप्ट लेख्ने अहिलेसम्म थाहा भएको दुईजना हो, छुट्टै स्क्रिप्ट मात्रै लेख्ने अहिलेसम्म आएको अरू पनि हुनुहुन्छ होला होइन, तर पर्फर्मरहरू त लेखिराख्नु भएको छ। तपाईँ सुरुमा स्क्रिप्ट राइटर हुनुहुन्थ्यो, अब अहिले पर्फर्मरको रूपमा पनि आउनु भएको छ।
हजुर हजुर।
यो कमेडी दरबारको माग हो अथवा विकास अर्यालको चाहिँ माग हो, के हो यो चाहिँ?
मेरो माग भन्दा नि म विकी दाई र श्रद्धा दिदीसँग पहिले आमाको समय हुन्छ भन्ने सोबाटै राइटिङ गर्थेँ होइन, दुईवटा सिजन गरेँ हो मैले त्यहाँ।
ओके
अनि श्रद्धा दिदी र विकी दाईले चाहिँ जे होस् अब अर्को सोमा चाहिँ तिमी अगाडि स्क्रिनमा पनि आऊ होइन, पर्फर्म पनि गर, अब यत्रो गरिसक्यौ तिमीले हामीसँग काम टाइपको भन्नुहुन्थ्यो। अनि त्यही भएर मैले एपिसोड 1 देखि नै पर्फर्मर छु।
ओके,
अब सुरुमा राम्रो भएन होला र मान्छेलाई थाहा भएन होला, जस एपिसोड 1बाट नै त्यसरी अनि जस अलिकति प्रगति त हुँदै गइरह नि त।
भनेपछि अहिले चाहिँ राम्रो भएको छ, त्यही भएर मान्छेलाई याद। दुइटा स्ट्रङ के त तपाईँको स्क्रिप्टमा तपाईँ स्ट्रङ छ जस्तो लाग्छ अथवा एज अ पर्फर्मर तपाईँ स्ट्रङ छ जस्तो लाग्छ?
त्यो ठ्याक्कै अब म कुनमा स्ट्रङ छु त, अब मैले त मलाई म आफू त
होइन, र पनि तपाईँ आफूलाई फिल हुन्छ नि त आफ्नो, जस्तो मलाई प्रोग्राम कस्तो भयो भन्ने कुरो, प्रोग्राम हस् त नमस्ते भनेर बिदा माग्ने बित्तिकै मेरो प्रोग्राम यतिसम्म भयो भन्ने कुरो मलाई फिल हुन्छ। तपाईँहरूले पर्फर्म गरिसकेपछि मेरो प्रोग्राम यतिसम्म
हो त्यो चाहिँ अब 15 दिनको ग्यापमा मैले पर्फर्मेन्स त दुईवटा मात्रै गर्छु नि त होइन, भनेको 15 दिनमा एउटा सुटिङमा दुईवटा हुन्छ, दुईवटा एक्ट गर्ने भएको भएर चाहिँ मलाई चाहिँ स्क्रिप्ट त फेरि 10वटामै हात हुन्छ नि त, अनि त्यही भएर चाहिँ म स्क्रिप्ट राइटर चाहिँ अझै बढी मजा लाग्छ।
दसवटा
अनि त्यो चाहिँ म स्क्रिप्ट राइटर चाहिँ दामी नै गर्छु कि जस्तो पनि।
अहिले कमेडी दरबारमा दुईजना स्क्रिप्ट राइटरले स्क्रिप्टमा धानिरहेछ, सरोज भण्डारी र तपाईँ। कस्तो कमेडियनहरूले त आफ्नो सपोर्ट गर्ने, तर स्पेसली तपाईँहरू चाहिँ स्क्रिप्टकै लागि चाहिँ एक्सपर्ट हो है, तपाईँहरू त्यो एपोइन्ट हो है भन्ने कुरो तपाईँहरू दुईजना
अनि अरू कमेडियनहरू पनि हुनुहुन्छ है, एज अ स्क्रिप्ट राइटरै भनेर गर्ने त म र सरोज दाइ नै हौँ त चाहिँ।
कतिको सफल भइन्छ जस्तो लाग्छ एज अ स्क्रिप्ट राइटर चाहिँ तपाईँहरू?
जस अहिले कमेडी दरबार भनेर जुन लेभलमा पुगिरहेछ, जस हाम्रो पनि छ त्यसमा, त्यो एउटा टिमवर्क हो हुन चाहिँ होइन, तर स्क्रिप्ट राइटरको पनि महत्त्वपूर्ण भूमिका छ है भन्ने चाहिँ हामी दुईजना चाहिँ
ओके, यो कमेडी दरबारको सफलतामा स्क्रिप्ट राइटर सरोज र विकासको कति पर्सेन्ट चाहिँ हामी दुईजनाको योगदान छ भन्नुहुन्छ?
ठ्याक्कै हिसाबै गर्न त म सक्दिनँ दाइ होइन, तर
र पनि एभरेज यतिसम्म चाहिँ हामीले गरिदिएको छौँ भन्ने हुन्छ नि।
मतलब यस्तो भन्छु कि म चाहिँ यसमा चाहिँ अघि नै के भन्छु भने म चाहिँ यो टिमवर्क हो, टिम अब दामी भइदियो, अब यही टिम हो भने अब हाम्रो होला 50-50 टाइपको होला अरूसँग बाँड्दाखेरि होइन, तर अब यही टिम भइदिएन भने हामी जिरो पनि हुन सकिन्छ क्या। टिमवर्क भएको भएर चाहिँ अब हामी यो टिमको लागि चाहिँ हामी एकदमै इम्पोर्टेन्ट चाहिँ छौँ जस्तो चाहिँ लाग्छ, त्यही नै हो दाइ।
विगत कार्यक्रमहरू बनाउँदाखेरि जिरो पनि भइयो होइन, as a script writer zero पनि भइएको छ, राम्रो रेस्पोन्स आएको छैन, अहिले हिरो भइराखिएको छ होइन। त्यो जिरो लेभलको स्क्रिप्ट राइटर प्लस अहिलेको कलाकार पनि विकास अर्याल र अहिले हिरो भइराख्दाको स्क्रिप्ट राइटर र कलाकार पनि विकास अर्याल, केही परिवर्तन?
परिवर्तन त अब त्यति बेला अलिकति तनावै थियो होइन, त्यो त सो चलेन भन्दा पनि आफू पनि त अब चलेको एज अ राइटरै बस्दा पनि त चलेको सो हो भने मजा आउँछ नि त, गरेको चिज सफल भइरह भने त जसलाई नि मजा लाग्छ।
ओके।
अब त्यति बेला चाहिँ अब त्यस्तै त्यस्तै नै भयो। अहिले त अब सो पनि चलिरहेछ नि त, हरेक हप्ता मजा आइरहेछ, अनि आफूलाई पनि इन्जोय गरिरहेको छु लाइफ, जस मजा आइरहेछ त।
विकास, दर्शकले कमेडी दरबार किन मन पराइरहेछन्?
कमेडी दरबार त अब कमेडी एउटा त मान्छेहरू यति तनावपूर्ण त्यो कामसाम गरेपछि हामी पनि, म पहिला कमेडी नै नगर्दा पनि कमेडी सोहरू हेर्थेँ भनेको, हप्तै पछि मेरी बासै, जिरे खुर्सानी, तितो सत्य सबै हेरिन्थ्यो नि त आफूले पनि।
भइहाल्यो, हेर्थेँ।
अनि त्यो मान्छेहरूलाई चाहिँ बेलुका होइन एउटा सुत्ने बेलामा अब थकान हुन्छ, अब त्यो कमेडी सो चाहिँ एकदम मजा लाग्छ। अनि कन्टेन्ट हो एउटा, कन्टेन्ट मेकिङ अनि टिमवर्कले गर्दा नै त्यो सफल भएर चाहिँ अनि अडियन्सले मन पराउनु भएको, हेरिराख्नु भएको थियो।
ओके, अब स्क्रिप्टको कुरा गरेँ मैले, कलाकारको कुरा गर्छु। कलाकारको रूपमा चाहिँ आफ्नो अस्तित्व कस्तो छ त कमेडी दरबारभित्रको एज अ पर्फर्मर? राम्रै देखिन्छ हामीले देख्दा त, दर्शकले अत्यन्तै मन पराइराख्नु भएको छ, त्यहाँ आउने गेस्टले पनि विकासको वाहवाही भएको छ, त्यहाँका तपाईँहरूको महाराजा महारानीले पनि वाहवाही भइराखेको छ। के हो यो, कस्तो छ आफ्नो अस्तित्व, आफ्नो त्यो प्रेजेन्स कस्तो छ जस्तो लाग्छ?
प्रेजेन्स अब राम्रै भइरहेको अहिले चाहिँ। म पनि त कमेडी गरेको 4-5 वर्ष भयो होइन, कमेडी च्याम्पियनबाटै आयो, तर अहिले चाहिँ त्यो एउटा पोइन्ट चाहिँ अहिले त पाइरहेको मैले पनि, जे ल है विकासले पनि राम्रो गर्दो रहेछ भन्ने।
भयो,
अझै गर्नु त कति बाँकी छ होइन, अहिले चाहिँ भइरहेको मजा आइरहेछ, राम्रो भइरहेछ, त्यही नै हो।
बाँकी छ, तर अहिले जे भइरहेको छ ठिक भइरहेछ भन्नुहुन्छ। एज अ पर्फर्मर पनि तपाईँलाई मन पराइराख्नु भएको छ दर्शकले, मैले होइन, के कारणले गर्दा चाहिँ विकास अर्याल दर्शकको नजरमा बस्न सफल भएको जस्तो लाग्छ?
त्यो त अब कन्टेन्ट र प्रेजेन्टेसनै होला दाइ, अब ठ्याक्कै आफूले त होइन कसरी भन्नु, जस्ट कन्टेन्ट पनि अब म आफू लेख्न पनि सकिहाल्छु, अनि सरोज दाई, विक्की दाईहरूले हेल्प पनि गरिहाल्नुहुन्छ। अनि अब स्टेजमा गएपछि त पर्फर्मेन्स त हो, अब एभरेज स्क्रिप्ट छ भने नि कहिलेकाहीँ पर्फर्मेन्सले उठाउने चान्सेस चाहिँ हुन्छ क्या। अब कहिलेकाहीँ दामी स्क्रिप्ट छ भने नि फेरि पर्फर्मरले झुर गरिदियो भने सिद्धिन्छ नि त।
ओके।
तर म चाहिँ अब दुइटैमा जे सक्छु जस्तो कन्फिडेन्ट पनि बढ्दै गयो, म सक्छु जस्तो लाग्छ, राम्रै गरिरहेरै मन पराउनु भयो होला जस्तो लाग्छ। त्यही
पर्फर्मर विकास अर्याललाई स्क्रिप्ट राइटर सरोज भण्डारीको साथ चाहिँ कस्तो छ एज अ पर्फर्मरको रूपमा भन्नुपर्दा?
हजुर। दाइले मलाई हेल्प गर्नुहुन्छ, म पनि भन्छु होइन, अनि दाइले पनि भन्नुहुन्छ तिम्रो बिक्कु यार तिम्रो लागि टाइमै भएन, एकछिन चाहिँ तिम्रो नि हेर है त्यो लेख न भनेर यताउता भइरहेको हुन्छ दाइ, म हेल्प गर्नुहुन्छ मलाई मजाले नै।
हेल्प गर्नुहुन्छ होइन? ओके, अब यति बेला विकासलाई यहाँ मैले बोलाइसकेपछि मैले किसमिसलाई बोलाउनै पर्छ, यदि होइन भने मेरो दर्शकले मलाई फेरि गाली आउँछ। किसमिस अलिकति हाम्रो दर्शकलाई
आदरणीय दर्शक नमस्कार, आज हामीसँग राजी हुनुहुन्छ। राजी के को लागि राजी हुनुभयो तपाईँ?
थाहा छैन मलाई त।
तपाईँको जुन छ नि त्यो चस्मा लगाउने बानी के हो? तपाईँले त्यो आँखा राम्रोसँग देख्नुहुन्न कि आँखामा केही लुकेको छ के हो? ठ्याक्कै बताइदिनु पर्यो राजी।
म आँखा देख्दिनँ, त्यही भएर चस्मा लाउँछु।
हजुर,
अनि तपाईँको यो बाङ्गिने बानी चाहिँ के हो? यो तपाईँको राज के हो?
मेरो यो स्टाइल
कि तपाईँलाई नसाको प्रब्लम छ?
नसा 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 भन्ने बित्तिकै ठ्याक्कै याद आयो, तपाईँले के को नसा लुकाउन चस्मा लाउनु भयो?
नसा नसा
आँखा रातै
मैले आँखाको नसा लुकाउन चस्मा लगाएको। यो चाहिँ यो नसाको तपाईँलाई के छ? नसा कि पीडित हुनुहुन्छ तपाईँ?
मेरो नसा बाङ्गिएको छ ठ्याक्कै भन्नुपर्दा मलाई आएन यहाँ भन्दा धन्यवाद। बिहान बिहान
त्यो सफलतालाई क्यारी गरिराख्दा नि विकास, स्ट्रगलका दिन सम्झिनु पर्दा चाहिँ आज कस्तो लाग्छ तपाईँलाई?
स्ट्रगल त म अझै पनि स्ट्रगलै भन्छु दाइ होइन, स्ट्रगलै हो।
छ छ छ
अब जस त्योभन्दा चाहिँ अलिकति राम्रो भए त हो, पहिलाको फेजभन्दा अहिले राम्रो भइरहेको हो।
राम्रो भएको छ
बल्ल म 24 वर्ष भएँ होइन, अझै कति गर्नु छ, अझै यस्तो गरौँ यस्तो गर्न पाए हुन्थ्यो जस्तो होला होइन।
भए। ओके,
अहिले चाहिँ जे होस् पहिलाभन्दा चाहिँ टेन्सन छैन, जे होस् अलिकति भयो भने म मजाले गर्दैछु काम चाहिँ, बिजी चाहिँ छु क्या दाइ। मेन चाहिँ बिजी भएन भने चाहिँ दिमागलाई एकदम गाह्रो हुन्छ जस्तो लाग्छ। म एउटा टाइममा त कामै थिएन क्या दाइ, कस्तो होइन काठमाडौँ बसिरहेको छु, अब फर्किन पनि मन छैन होइन, यही फिल्डमा केही गरौँ भन्छ नि, त्यति बेला चाहिँ एकदम तनाव थियो होइन, के गर्ने होला भन्ने थियो।
तनाव थियो,
तर अहिले चाहिँ एकदम बिजी भयो भने चाहिँ काम गरेको गरे गरे भने चाहिँ अरू सोच्न पाउँदैन नि त, दिमागले टेन्सन तनावहरू हो त्यही नै।
जस अहिले चाहिँ राम्रो भइरहेको छ होइन त? ओके, 24 वर्ष त भनिहाल्नुभयो, तपाईँको 24 वर्षको लट्ठा जवान भनेर पब्लिसिटी गर्नुभयो, अर्को पनि पब्लिसिटी गरिदिनुहोस् न। विकास सिङ्गल हो कि मिङ्गल हो?
सिङ्गल मिङ्गल र जिङ्गल भन्ने हुन्छ दाइ, म जिङ्गल हो। अब त्यो चाहिँ के हो गुगल गरेर पत्ता लगाउनु पर्ने थाहा छैन कि मलाई पनि, फेरि अर्कै आउला यार मिनिङ जिङ्गल।
जिङ्गल भनेको चाहिँ के हो त? तपाईँ यो जिङ्गल भएकै कारणले गर्दा स्क्रिप्ट राइटरले कसैलाई के कसैलाई के बनाएको, केटालाई केटी केटालाई केटा त्यो बनाएको।
होइन दाइ, त्यस्तो केही छैन। अहिले म बल्ल अहिले ठ्याक्क करियरको जस मेहनत गर्ने टाइममा छु, अहिले गरि नै रहेको छु।
24 वर्ष भयो, अहिलेसम्म लप परेको छैन, पत्याएनन्। तपाईँले पत्याउनु भन्यो कि तपाईँलाई पत्याएन?
यति भनेपछि बुझिहाल्नुहुन्छ नि, क्यामेरालाई थाहा भइसक्यो नि के नि।
क्यामेरा थाहा भइसक्यो, तर म तपाईँलाई सोधेँ नि त, अझ विकास अर्याललाई नपत्याएको हो कि विकास अर्याल चाहिँ म अब राम्रै भइरहेछ, रेस्पोन्स राम्रो छ भनेर तपाईँले वास्ता नगरेको हो कि?
खै के म त मौन भएँ त अरे।
माया गर्ने मान्छे आयो लाइफमा?
जस माया गर्ने मान्छे त आइ नै हाल्नुहुन्छ नि।
आइहाल्छ। अनि के तपाईँले नो भनिदिनु भयो कि कुनै बेला चाहिँ रिलेसनमा बसेर सिङ्गल हो?
होइन होइन दाइ, छैन म
छैन, अहिलेसम्म सिङ्गल। अनि अब 24 वर्ष भइसकेपछि एउटा सफलताको अहिले राम्रो रेस्पोन्समा हुनुहुन्छ होइन, बाबा मम्मीले अब छोरो अब बिहा गर
छैन। मेरो दाइ दिदी हुनुहुन्छ। दिदीको चाहिँ अब अस्ति भर्खरै बिहा भयो दिदीको, जस बिहे जस्तो भयो, अब बिहे चाहिँ हुन बाँकी छ, इन्गेजमेन्ट भयो।
ए भने त ढुक्कै रहेछ। दिदीको चाहिँ भयो ए भनेपछि त ढुक्कै टन्नै बाँकी रहेछ, यस्तो गरेर छानी छानी बिहा गर्नु पाइयो,
मेरो दाइ पनि बाँकी हुनुहुन्छ। मैले त्यही होइन, दाइले चाहिँ अब बिहे गर्ने बेला भयो भन्छु,
छानी छानी बिहा गर्ने मौका पाइयो होइन।
पालो आउनु पऱ्यो नि त भाइको भनेर।
ओके, अब अहिले धेरै कमेडियनहरू फिल्ममा नि काम गरिरहनु भएको छ होइन, कमेडी नाइट विथ च्याम्पियन्सका कमेडियनहरू पनि, कमेडी दरबारका कमेडियनहरू पनि, विकास त्यस्तो अफरहरू आइरहेको छ कि छैन अहिले?
आएको थियो त एक दुईवटा होइन।
के छ त अब?
मैले एउटा चाहिँ साइन पनि गरेको थिएँ, कस्तो डेटै नमिलेर गर्न पाइनँ। हरिबहादुरको जुत्ता भन्ने फिल्म साइन गरेर अलिअलि पैसा पनि लिइसकेको थिएँ, तर त्यो टाइमै यस्तो बिजी भएको दिन पार दिन अर्कै सेड्युल भने त्यो सेड्युल जुधेर त्यो गर्न पाइनँ।
ए ओके, साइन पनि गरिसक्यो र पनि गरिएन, भएन।
अब हुँदैछ
तपाईँमाथि आरोप लाग्यो नि त, हरिबहादुरको जुत्ता साइन गरेर पैसा लिनुभयो, पैसा फिर्ता गर्नु भन्नु अरे
कहाँ भने
भनेकै त्यही हो, पैसा फिर्ता गर्नुभएको छैन र हो।
होइन, गर्दै त काट्न पर्ने बोल्नु।
ओके, अब यो कमेडीलाई हेरिराख्दाखेरि होइन, एक किसिमको हाइप छ कमेडी दरबारको होइन, तपाईँको टिमको कुरा गर्नुभयो, त्यो तपाईँको टिममा पनि नि सबभन्दा स्ट्रङ चाहिँ के लाग्छ, को चाहिँ स्ट्रङ छ ताकि आज कमेडी दरबार पनि अझ स्ट्रङ बनिरहेको जस्तो लाग्छ?
अहिले त स्ट्रङ त सबैजना सुरुमा केही थियो होला।
टिमै छ नि है, टिमै छ नि है।
टिमै म चाहिँ मेन त जहिले पनि त्यही नै भन्छु कि टिम नै स्ट्रङ छ क्या दाइ हाम्रो।
ओके, ल तपाईँको टिमको मेम्बरहरूको बारेमा छोटो छोटो भनिदिनुहोस् ल।
अब त्यो टिम नै
मलाई त सरोज मनपर्छ, तपाईँको यता पर्दा पछाडिको सरोज भण्डारी स्क्रिप्ट राइटरको उहाँ के भन्नुहुन्छ?
खतरा दाइ, खतरा हो नि त्यो।
खतरा।
जस म रोकिरहेको ठाउँ होइन, दाइ रोकिरहेको ठाउँ भयो भने म उठाउँछु, म रोकिरहेको ठाउँ भयो भने दाइ हुनुहुन्छ। म चाहिँ कस्तो लाग्छ भने स्क्रिप्ट अब एकजना कमेडियन छ, म बसेँ भने चाहिँ म एक्लै चाहिँ अब लेख्न झ्याउ लाग्ने अथवा गाह्रो लाग्ने जस्तो लाग्छ। तर सरोज दाइ र म भयौँ भने चाहिँ दुईजना भइयो भने चाहिँ गरिन्छ जस्तो।
दुईजनाको टिम। बिकी,
विकी दाइ त लास्टै मेहनती के, काम गर्न भोक भएको मान्छे जस्तो लाग्छ मलाई चाहिँ।
ओके,
भोक श्रद्धा दिदी पनि त्यही हो, काम चाहिँ गरिराख्नुपर्ने कि बिजी हुनुपर्ने, काम चाहिँ गर्नुपर्छ यस्तो गरेर हुन्न टाइपको बिजी चाहिँ भइरह।
श्रद्धा, न्याकुरी,
म्याकुरी अर्ग्यानिक त अर्कै रमाइलो छन् क्या त्यो दाइ, यत्तिकै फन्नी लाग्दिन्छ क्या त, मान्छे नै चटपटे टाइपको हुनुहुन्छ नि त, अनि लास्टै दामी।
अर्ग्यानिक, हिमेश,
हिमेश दाइ नै खतरा लाग्छ मलाई चाहिँ, अब कहाँ खत्तम भन्नु त कसैलाई पनि दाइ, अरे टिम हो, टिम खतरा हो नि दाइ भनेर।
सबै खतरा खतरा भन्छ, मैले कसरी भने? सिबी,
सिडी दाइ दामी खतरा भनी नै अहिले चाहिँ। सिडी दाइ चाहिँ सिङ्गरको त हामीले सिङ्गिङको पनि अलिअलि त्यो रसहरू घुसाइरहेको हुन्छौँ नि त दरबारमा। सिङ्गिङ अहिले त झन् कमेडी पनि दामी गर्ने दाइ त भर्सटाइल अहिले दामी।
विजयलाई चाहिँ आरोप के लाग्छ भने नि, म्युजिकमा टिक्न नसकेर कमेडियन बन्यो भन्छ हो।
त्यस्तो होइन दाइले अब यहाँ यता कास्टिङ भयो, तर अहिले चाहिँ अब दाइलाई यता कमेडियनतिर कमेडी दरबारबाट झन् एकदम फैलिनु भयो नि त दाइ। अनि झन् कमेडियन सुजिता दिदी ट्यालेन्टेड दाइ, कस्तो अर्कै क्या।
झन् राम्रो भयो होइन। ओके, सुजिता,
अब त्यो दिदी होइन कति जे पनि म गर्दिनँ, रेडी हो नि, यो गर्छु नि म। अझ हामीलाई त भन्नुहुन्छ कि मलाई अलि अर्कै खालको क्यारेक्टर दिएन, मलाई यस्तो ट्राई गर्नु मन छ भन्नुहुन्छ होइन।
ओके, मिस बबी,
अनि त्यो एकदमै दामी हुन्छ क्यारेक्टर। मिस पनि ट्यालेन्टेड।
उत्सव।
उत्सव दाई त नेचुरल, ब्याक स्टेज त हँसाएर मार्ने के दाइले होइन। अब स्टेजमा अर्कै प्रेजेन्स छ दाइको होइन, फन्नी हुनुहुन्छ, तर ब्याक स्टेज यति रमाइलो कुरा पनि गर्नुहुन्छ कि एकछिन बोर हुन्न ब्याक स्टेज पनि।
अब यतिजना मध्ये तपाईँलाई 3जना नाम लिनुहोस् भन्यो भने लिनुहुन्छ?
तिनजना लिन्न दाइ, तिनजना मलाई सबैको सबै दामी लाग्छ।
लिनु। सुटिङको बेला साङ्गीतिक आक्रमण हुनसक्छ नि, म्युजिक बज्दा टाउको टाङ टाङ हाल्न सक्छ नि होइन। एकदम रमाइलो कुराकानी भयो, छोटो मिठो, लामो त हामीले इटकमा गरेको छ। मसँग गाउँ खाने कथा छ, अब गाउँ खाने कथा खेल्नु है त।
ए हुन्छ दाइ, ल
ओके, पहिलो क्वेसन यहाँको लागि 10वटा क्वेसन छ है।
हस्।
ओके, टाउको छैन, खुट्टा छैन, तर सधैँ दौडिरहन्छ, के हो?
टाउको छैन, खुट्टा छैन, सधैँ दौडिरहन्छ।
दौडिरहन्छ।
बाइक हो?
बाइक। अरू नेचुरल कुरा गरौँ न।
ए यो होइन,
होइन होइन,
टाउको टाउको छैन, खुट्टा छैन, तर सधैँ दौडिरहन्छ, दौडिरहने त एउटा
नन स्टप, कसैले रोकेर रोकिँदैन। ल, खोला, सही जवाब, खोला, नदी।
खोला हो।
अर्को क्वेसन, आकाशमा उड्छ चरा होइन, बादल जस्तो देखिन्छ तर पानी पर्दैन, के हो?
आकाशमा उड्छ चरा होइन,
बादल जस्तो देखिन्छ, पानी पर्दैन।
प्लेन हो।
प्लेन हो कि हो?
हो।
सही जवाब। अर्को क्वेसन, सानो छ तर संसार घुम्छ, के हो?
सानो छ तर संसार घुम्छ,
हेर्दा सानो छ तर संसार घुम्छ।
सानो छ तर संसार घुम्छ त के हो? सानो छ संसार घुम्छ त प्लेनै। अब प्लेनलाई कसरी सानो भन्नु, संसार घुम्ने त एउटा प्लेन हो, चराहरू घुम्लान्, अरू त के घुम्छ त?
सानो भन्नु मिलेन।
सानो छ संसार घुम्छ, यो त आउला जस्तो लागेन दाइ।
म भनौँ चिठी, लेटर।
ए
ओके, अर्को क्वेसन, बाहिर जाँदा अगाउने, भित्र आउँदा भोकाउने, के हो?
बाहिर जाँदा अगाउने, भित्र आउँदा भयो,
अगाउने, भित्र आउँदा भोकाउने। बाहिर जाँदा टन्न भएको हुन्छ, भित्र आउँदा खाली हुन्छ क्या।
यो त रुम सम्बन्धी नै केही होला जस्तो लाग्यो लागेन चाहिँ। बाहिर जाँदा अगाउने जुत्ता।
जुत्ता, सही जवाफ। ओके, अर्को क्वेसन, राई त राई, कुन राई कालो हुन्छ?
राई त राई, कुन राई कालो हुन्छ?
ट्रिकी है यो, ट्रिकी।
ए राई त राई, कुन राई कालो हुन्छ? कराई।
सही जवाब। अर्को क्वेसन, धेरै माथि उड्ने गर्छ चरो होइन, लामो लामो पुच्छर छ, सर्प पनि होइन, के हो?
प्लेनै होला नि त यो त।
प्लेने। अरू?
धेरै माथि उड्ने गर्छ चरो होइन,
चरो होइन, लामो लामो पुच्छर छ, सर्प पनि होइन, लामो पुच्छर हुन्छ, लामो पुच्छर, चङ्गा, सही जवाब।
चङ्गा चङ्गा चङ्गा।
अर्को क्वेसन, हानेर हान्न नसकिने, तानेर तान्न नसकिने, के हो?
हानेर हान्न नसकिने
हानेर हान्न नसकिने, तानेर तान्न नसकिने, के हो?
के होला त यो त? हानेर हान्न नसकिने, तानेर तान्न नसकिने, के हो दाइ?
उसको पनि पाला आउँछ।
खै आएन दाइ यो त।
हावा।
ए दाइ
हान्न सक्नुहुन्छ? सक्नुहुन्छ। ओके, किन्नेले राख्दैन, राख्नेले किन्दैन, के हो? किन्नेले राख्दैन, राख्नेले किन्दैन, के हो?
किन्नेले राख्दैन, राख्नेले किन्दैन,
सजिलो छ, तपाईँहरूलाई नै आइरह्यो होला, बेला बेला आउँछ होला, त्यस्तो हुन्छ नि विकास।
पैसा।
अरू?
के हो? खाम खाम, अरू त के हुन्छ त?
खाम। अरू? अरू म भनौँ उपहार होइन? ओके, अर्को क्वेसन, मन चोर्ने मायालु राति राति आउँछिन्, उज्यालो हुन नपाउँदै खै कता भाग्छिन्, के हो?
मन चोर्ने मायाले राति राति आउँछन् उज्यालो जुनकिरी।
उज्यालो हुन नपाउँदै खै कता भाग्छिन्। अरू?
मन चोर्ने मायाले राति राति आउँछन् उज्यालो नहुँदै भाग्छन्, घाम त होला। ए घाम अरे जुन।
अरू? म भनौँ सपना। अन्तिम क्वेसन है त। लामो लामो लहरामा फल्ने मिठो फल, खाँदा भने मुखभरि हुन्छ जलै जल, के हो?
ए के अरे? लामो लामो
लामो लामो लहरामा फल्ने मिठो फल, खाँदा भने मुखभरि हुन्छ जलै जल।
खाँदाखेरि पानी केमा आउँछ त?
पानी जस्तो हुन्छ, लामो लामो लहरामा फल्छ, सानसानो हुन्छ, टपक्क टिप्यो खायो, टपक्क टिप्यो खायो हुन्छ।
काफल पनि होइन, यो अङ्गुर होइन होला। लामो लामो लहरा फलफुल है।
फलफुल होला, फलफुल होला, फलफुलमा पर्छ होला।
लामो लामो लहरामा फल्ने खाँदा पानी आउने त लिची।
अरू
लिची, अङ्गुर, स्याउ।
एउटा अप्सन दिन्छु ल अब तपाईँलाई, तपाईँले भनिसक्नुभयो, अहिले एन्सर दिइसक्नु भएको छ, तपाईँ होइन होला भन्दै बाहिर भएको छ।
हो र?
ल भन्नुहोस्।
अङ्गुर। त्यसो भए हस्, thank you दर्शकले सबैभन्दा thank you.
एकदम सही जवाब विकास, एकदमै कुराकानी भयो। अन्त्यमा हाम्रो दर्शकलाई केही?
Comedy दरबार हेरिदिनु होला होइन, मन पराइराख्नु भएको छ। अझ हामी मेहनत गर्दै अझै राम्रो राम्रो एपिसोडहरू दिन्छौँ। Thank you so much सबैजनालाई।
हस्, समयको लागि धन्यवाद।
हस्, thank you दाइ, thank you so much.
दर्शकवृन्द, आज विकाससँग रमाइलो कुराकानी भयो। आज केही समयपछि विकाससँग भेट भयो। मिहिनेत गरिराख्नु भएको छ तपाईँले, कलाकारको रूपमा नै विकासलाई मन पराइराख्नु भएको छ, प्लस स्क्रिप्ट राइटिङको लागि पनि एकदमै मन पराउनु भएको छ। विकासलाई अझै धेरै साथ दिनुहोला, किनभने विकासलाई तपाईँको साथ चाहिएको छ, अझै सफल बनाइदिनु होला है त। बाई।